कालेजी छेउमा छ।
ल है।
जाडोले खतरा हान्दो रहेछ तर।
जिन्दगीमा के के भयो आज।
आहा, कति राम्रो प्राकृतिकले भरिएको सुन्दर नेपाल। यो हो पूर्वी रुकुमको तिलाचन भन्ने ठाउँ हो। यहाँदेखि उतातिर बागलुङको सिमाना रहेको छ भने यता हाम्रो पूर्वी रुकुम सिमाना रहेको छ। हेर्नुहोस् न, कति राम्रो सुन्दर ठाउँ, एकान्त। साँच्चीकै भनौँ भने माया गर्ने दुई प्रेमी आएर यही सुन्दर ठाउँमा बसिरहेको जस्तो लाग्यो। कति राम्रो छ, चारैतर्फ बादलले ढाकेको अनि ठुला ठुला रुखहरू अनि बर्खामा चराइने गाई गोठहरू अति नै सुन्दर छ। हेर्न सक्नुहुन्छ कति राम्रो फुलहरू, रङ्गी बिरङ्गी फुलहरू अथाह फुलिरहेको छ। हामीहरू स्वर्ग खोज्न अरू देश घुम्न जान्छौँ, तर आफ्नै देशमा रहेको सुन्दरतालाई हामी कहिले पनि चिन्न सकेका छैनौँ। कति आनन्द छ। आज हामी महतदेखि धेरै साथीहरू घुम्न आएका छौँ। म लगायत सम्पूर्ण हामी 8-9 जनाको टोली छ। अरू भिडियो पछाडि देखाउनेछु।
आहा, कति राम्रो सुन्दर तिलाचन, प्रकृति सुन्दरता फुलले भरिएको छ। जताततै हरियाली फुलहरू फुलेको विभिन्न ठाउँमा मान्छेहरू यहाँ घुम्ने गर्ने गर्छन्। तर तपाईँहरू देश विदेश किन जानुहुन्छ? यहाँ हाम्रै नेपालमा रहेको विभिन्न सुन्दर फुलहरूका साथ रमाउन सकिन्छ।
तिलाचन लेकको होटलहरू अनि यो सिमाना भन्ने ठाउँमा हो। यो चाहिँ रहेको छ। यहाँ चाहिँ तिलाचन मोडल गेस्ट हाउस रेस्टुरेन्ट। यहाँ विभिन्न किसिम विभिन्न प्रकारका खानाको आइटमहरू पाइन्छ। अनि यो हाम्रो महतका साथीहरू घुम्न आउनु भएको छ। हाम्रो सरहरू हुनुहुन्छ, उहाँ चाहिँ सबै आज चाहिँ शनिबार परेको हुनाले सबै सरहरू चाहिँ आज घुम्न चाहिँ यहाँ आउनु भएको छ। यहाँ चाहिँ सबै ठाउँबाट बिदाको दिन घुम्न आउने, मनोरञ्जन गर्नको लागि आउने सबै साथीहरू यहाँ आउनु भएको छ। जस्तै अब यहाँदेखि हामी यहाँदेखि माथि उकालो लागेर तिलाचन भन्ने जाँदैछौँ। माथि तिलाचन गएको पनि भिडियो हाल्नेछु। र यो म ब्लगरको लागि युट्युब च्यानलको सब्सक्राइब बढाउनको लागि हो साथीहरू। जसरी हुन्छ लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला। र म यस्तै यस्तै नेपालमा रहेका प्राकृतिक रहस्य सिनहरूलाई मैले चाहिँ सदाभर यसरी ल्याउनेछु। यो हो तिलाचनको लेक। यता गइरहेको मध्य पहाडी लोकमार्ग हो। यो चाहिँ पश्चिम रुकुमदेखि उता मध्य पहाडी लोकमार्ग बागलुङ बुर्तिबाङ बागलुङ हुँदै पोखरा भएर काठमाडौँ जाने लोकमार्ग हो, मध्य पहाडी राजमार्ग। हेर्न सक्नुहुन्छ माथि कस्तो लेकहरू छ भने माथि तिलाचन तालको पनि दृश्य अहिले अवश्य नै देखाउने। आहा, सुन्दरतै सुन्दरताले भरिएको भरिपूर हाम्रो तिलाचन लेक। जता हेरौँ हरियाली छ। माथि लेकमा कुहिरोले ढकिएको छ भने तल चाहिँ सिमसिम पानी हल्का बर्सिरहेको छ। चारैतिर हरियाली। ऊ पारी चाहिँ मेरो साथीहरू अगाडि गइराखेको छ, उता लेक। अनि तलतिर हेरौँ यस्तो कुहिरोले ढाकिएको, तल धेरै तल देखिन्छ। अनि राजमार्ग यो देखिराखेको छ, मध्य पहाडी राजमार्ग। अनि हामी अगाडि बढिराखेका छौँ, सास पनि फुलिसकेको छ। अब चाहिँ हामी तिलाचन लेकमा पुगिसकेका छौँ। हेर्न सक्नुहुन्छ रमणीय दृश्यहरू, असाध्यै सुन्दर सुन्दर दृश्यहरू छ यहाँ। हामी साथीहरू सबै आइसकेका छौँ।
कुहिरोले चारैतर्फ ढक्कमक्क ढाकेको छ भने हाम्रो साथीहरू कोही अगाडि छन्, कोही पछाडि छन्। तालमा आइपुगेका छौँ। कुहिरोले केही देखेको छैन। ताल अनि मन्दिरको चाहिँ दृश्य देखाउनेछु। यो हामी धेरैजना साथीहरू छौँ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो महत गाउँकै साथीहरू पनि, कोही साथीहरू तल कराइराख्नु भएको छ तालदेखि तल, यो कोही यता आइराख्नु भएको छ। ल हुन्छ, ल यतादेखि हाम्रो स्टाफ मिस पनि बहिनी पनि गइराख्नु भएको छ। यहाँ रेस्टुरेन्ट पनि छ जस्तो लाग्यो पारी हेर्दा। आहा, अति राम्रो सुन्दर ठाउँ, कति राम्रो ठाउँ हो त तिलाचन। साथीहरू पौडी खेलिरहेको छ जस्तो लागिरहेछ। कुहिरोले गर्दा त्यति राम्रो दृश्य चाहिँ देखाउन सकिनँ, पुरै कुहिरो लागेको छ। अरू समयमा आएर फेरि तपाईँलाई भिडियो देखाउनेछु। वाइ यो हो तिलाचनको ताल, यो तिलाचनको ताल हो यो। हेर्न सक्नुहुन्छ यहाँ साथीहरू सबै घुम्न आएका छन्। हामीहरू पनि धेरैजना आएका छौँ, यहाँ फोटो खिचिरहेको छ। यो हाम्रो बहादुर सर यसो नाचेर चाहिँ बेहोस हुनुभएको छ।
माया यता कलेजी छेउमा छ, जाउँदिन दिने खोज।
अहै ओहै ल है,
सुरु। जाडोले खतरा हान्दो रहेछ तर। ल अहिले आयो, पछि त कहाँ अब भइहाल्यो नि।
तिलाचनको टावर हेर्नुहोस्, यतादेखि पुरै कुहिरै कुहिरो छ। आहा, कति राम्रो सुन्दर दृश्य।